धन्यवाद कार्यक्रम सञ्चालकज्यू। जय मूलवासी।
जय मूलवासी,
आजको यो ऐतिहासिक नेसनल रिपब्लिक नेपालको घोषणा सभा कार्यक्रममा आयोजक सभाले मलाई पनि केही कुरा राख्न दिनुभएकोमा हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र साथै आजको यस कार्यक्रमका प्रमुख अतिथि डाक्टर थमन बुढा मगर र देशमा बस्नुहुने सम्पूर्ण अतिथिगणज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र प्रदेश 1 को तर्फबाट यहाँहरू सम्पूर्णलाई नै एकमुष्ट अभिवादन टक्राउन चाहन्छु। जय मूलवासी।
जय मूलवासी।
विशेष त राख्नुपर्ने कुराहरू केही पनि छैन। हाम्रो अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि हामीले योभन्दा अगाडि पनि धेरै नै देशको कुना काप्चा कन्दारातिर हामीले हाम्रो आवाजहरू घन्काइसकेका छौँ। हामी भले अरू कुनै पार्टीमा थियौँ होला, हामी एउटा पार्टीमा थियौँ जुन पार्टीमा आज मलाई लाग्छ कि हाम्रो समय बर्बाद भयो। त्यो पार्टीमा हामी 8-10 वर्ष कुद्यौँ, त्यो पार्टीमा कुदेर हामीले हाम्रो समय मात्रै जिन्दगीको अलिकति भए पनि समय हाम्रो बर्बाद भयो त्यो पार्टीमा कुदेर, होइन? त्यसो हुनाले अब हामी यो नेसनल रिपब्लिक नेपालमा जति पनि आबद्ध भएका छौँ, पूर्वदेखि पश्चिम जति पनि आबद्ध भएका छौँ, यो पार्टीलाई, यो सङ्गठनलाई, यो उसलाई कसरी हुन्छ त हामीले एकबद्ध रूप भएर एकदमै यो पार्टीलाई एकदमै अब हामीले उच्च बिन्दुमा पुर्याउनको लागि कस्तो खालको त्याग, कस्तो खालको तपस्याहरू गर्नुपर्छ त, होइन? यो अब हाम्रा केन्द्रीय या हाम्रा पछाडि देशमा बस्नुहुने नेताजीहरूले यो बारेमा पनि भनिहाल्नुहुन्छ होला। र म यही मञ्चबाट के भन्न चाहन्छु भने हामी यो देशमा दुई वर्णका मान्छे, त्यो पनि भनिराख्नु पर्दैन, हामी त्यसमा पनि मङ्गोल वर्णको मान्छे, आँखा चिम्से, नाक थेप्चे, दुई वर्णको मान्छे हुँदाहुँदै हामी दुई तहका मान्छे पनि छौँ, एउटा सजीव, एउटा निर्जीव। सजीव भनेको सास फेर्ने, बाँचेको, निर्जीव भनेको सास नफेर्ने, मरेको। हामी निर्जीव वर्गमा पर्छौँ, होइन? हाम्रो निर्जीव वर्गमा हामी कसरी पर्छौँ भनेदेखि हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति सबै मारिएको छ। हामीलाई कुनै पनि तह तब्कामा हामीलाई उभिनु दिएको छैन। हामी मरेको सरह हामी निर्जीव भएका छौँ। त्यसैले अब हामीले राज्य सत्तासँग लड्नका लागि कुनै पनि यो जातीय जति पनि जातीय संस्था घट उपघटहरू छन्, ती संस्था आदिवासी जनजाति, होइन, आदिवासी जनजाति साथीहरूलाई पनि मेरो सधैँ सम्मान रहनेछ। हामीले आदिवासी जनजाति नभनेर मूलवासी यति दुई शब्द मात्रै परिवर्तन बोल्नलाई परिवर्तन गर्ने कोसिस गरौँ। आदिवासी जनजाति भयो भने हामी जिन्दगीभर सदैव हामी निर्जीव नै रहिरहन्छौँ। तर जब हामीले त्यो आदिवासी जनजाति भन्ने शब्दलाई अलिकति शब्द परिवर्तन गरेर मूलवासी भन्छौँ, जब मात्रै हामी निर्जीव होइन, यो देशमा सजीव भन्छौँ, सजीव सास भएको वस्तु भन्छौँ, होइन? त्यसो हुनाले अलिकति शब्द चयन गरेर साथीहरूले मूल आदिवासी जनजातिलाई मूलवासी भन्ने बानी गरौँ भन्न चाहन्छु। र यही मञ्चबाट म के भन्न चाहन्छु भने अर्का एक प्रकारका झुन्डाहरू छन्, झुन्डहरू, जुन झुन्डहरूले विगत 5 वर्षमा 2074 सालको 2074 सालदेखि 2079 सालसम्म साथीहरूको एउटा काम थियो, प्रत्येक भेट, प्रत्येक प्रशिक्षण, प्रत्येक एसएमएस, प्रत्येक फोन कल, प्रत्येक पर्चामा एमएनओडिजी साथीहरूको खैरो खान्थ्यो। उहाँहरूको कसरी हुन्छ यति विरोध गर्थे, यति अत्याचार गर्थे, यति चरित्र हत्या गर्थे त्यो साथीहरूले, त्यो झुन्ड साथीहरूले। अहिले त्यो झुन्डहरू उता छोडेर हाम्रो पछि लागेको छ। त्यो साथीहरूको राजनीति के खालको राजनीति, साथीहरूले कस्तो खालको राजनीति गर्दैछ? साथीहरूको लडाइँ कोसँग हो? साथीहरूको लडाइँ हामीसँग हो।
साथीहरूको लडाइँ अस्ति 5 वर्ष डिजिजीसँग लड्यो, अब सक्यो, अब 5 वर्ष फेरि साथीहरू हामीसँग लड्दैछ। त्यो साथीहरूको लडाइँ चाहिँ कोसँग? यो देशमा साथी झुन्डहरूको लडाइँ चाहिँ कोसँग हो त, होइन? मलाई बुझ्न मन लागिरहेछ कि साथीहरूको राजनीति कस्तो हो? कसैसँग फोटो खिच्नु नहुने, कसैसँग बसेर खानु नहुने, कसैसँग अङ्गमाल गर्ने नहुने, कसैसँग हाई हेलो गर्ने नहुने, तुरुन्त फोन आउने, तुरुन्त पत्र आउने। लु तपाईँले त यसलाई अब यो के भन्छ जवाबदेही हुनु पर्यो, यसको सफाइ दिनु पर्यो, यसको चाहिँ तपाईँले किन त्यो मान्छेसँग बसेर खानुभयो, तपाईँले यो चाहिँ लु के भन्छ स्पष्टीकरण दिनु पर्यो। त्यो मान्छेसँग किन फोटो खिचेस्, लु तुरुन्त आउनु पर्यो, तपाईँले स्पष्टीकरण दिनु पर्यो। हो, साथीहरूको राजनीति कस्तो हो? साथीहरूको राजनीति कस्तो हो यार, म अचम्ममा पर्छु। अरे यार, हामीले के भन्छ हाम्रो पछि के साह्रो लाग्यो के, घरि भ्रष्टाचार गर्यो भन्छ, घरि आर्थिक घोटाला। म पूर्वको मान्छे, मेरो घर झापा हो, म झापाको भएकै मान्छेले मैले यो कुरा सत्य तथ्य बोल्नै पर्छ कि त्यो झुन्डहरूले कसैसँग तपाईँलाई बोल्नु पनि दिँदैन, कसैसँग खानु पनि दिँदैन, कसैसँग फोटो खिच्नु पनि दिँदैन। त्यति मात्र होइन, जब हामीले त्यहाँबाट त्यो एउटा कारागार जस्तो एउटा सङ्गठनबाट हामीले त्यहाँबाट विद्रोह गरेर निस्क्यौँ, हामीले त्यहाँबाट विद्रोह गरेर निस्किसकेपछि हामीलाई कारबाही गरेर हामीले राजीनामा दिएर निस्किसकेपछि राजीनामा दिइसकेको मात्रै के थियो, केही समयमा कारबाही भनेर फाट्ट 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 पत्र के भन्छ त्यो उसमा एउटा भिजन पत्रिकामा साथीहरूले नाम आउट गर्यो। म छक्क पर्छु। अहिले साथीहरूले आफ्नो कार्यकर्ताहरूलाई ओझेलमा पारिरहेका छन्। त्यो साथीहरूले के भन्छन् भने फलानुले यही कानले सुनेको, यही कान, म मेरो घर पूर्व झापा भएको कारणले मैले भन्नुपर्छ, यही कानले सुनेको, फलानुले यति लाख रुपियाँ हिसाब किताब गन्डगोल गरेर चाहिँ उसले राजीनामा दिएर निस्क्यो, फलानाले यति पैसा खाएको छ, फलानाले ढिस्कानाले यति पैसा खाएको छ भनेर फलानुले यो गर्यो, फलानाले त्यो गर्यो भनेर हाम्रो चरित्र हत्या गरिरहेको छ। साथीहरूको राजनीति कस्तो खालको राजनीति? साथीहरूको लडाइँ कोसँग लडाइँ हो? म छक्क पर्छु। चाइनाले घरि यो सिग्नल दियो, घरि चाइनाले त्यो सिग्नल दियो, घरि चाइनाले यो गरी, घरि चाइनाले त्यो गर्यो। साथीहरूको राजनीति कस्तो? पोथीले अन्डा पार्दा भालेलाई अलिक धेरै दुखाइ भएको महसुस गर्छ नि, त्यो खालको राजनीति गर्दैछ साथीहरूले। आफ्नो कार्यकर्ताहरूलाई फक्कटा ओझेलमा पारेर आफ्नो कार्यकर्ताहरूलाई झुलाई मात्र राखेको छ त्यो झुन्डहरूले। नाम नलिउँ, मलाई नाम लिनु पनि धिक्कार लाग्छ। हामी हुन त त्यो सङ्गठनको हामीलाई त्यति नै माया लाग्छ। त्यो सङ्गठन आज यहाँसम्म आइपुग्नको लागि उनीहरूले जति सङ्घर्ष गर्यो हामीले पनि त्यति नै सङ्घर्ष गरेको छौँ। भक्कै तिर्खै गोजीमा भएको नभएको हामीले दिएर भए पनि त्यो सङ्गठनलाई यहाँसम्म ल्याउन हाम्रो पनि त्यति नै हात छ। भलै आज हामीसँग डाक्टर गोपाल गुरुङले लगाउनु भएको टोपी हामीसँग छैन होला, तर साथीहरूले त्यही टोपी देखाएर मागे खाने भाँडो बनाउँदैछ। साथी हामीसँग डाक्टर गोपाल गुरुङले लाउनु भएको लुगा छैन होला, टेक्नु भएको लट्ठी छैन होला, साथीहरूले त्यही लुगा र त्यही लट्ठी देखाएर लुटी खाने भाँडो बनाइरहेको छ। तर यति कुरा याद राख्नुहोस्, हामीसँग डाक्टर गोपाल गुरुङको टोपी छैन, लुगा लट्ठी उहाँले प्रयोग गर्नुभएको सामानहरू छैन होला, तर डाक्टर गोपाल गुरुङले देख्नु भएको असली लोकतन्त्र मूलवासीको मुक्तिको बाटो केवल हामीसँग मात्रै छ, त्यो झुन्डहरूसँग छैन। यो पनि लेखेर राख्नुहोस्। म यही मनबाट भन्छु, साथीहरूको राजनीति कस्तो खालको राजनीति? पोथीले अन्डा पार्दाखेरि भालेलाई अलिकति धेरै दुखाइ भएको महसुस गर्ने खालको राजनीति। यस्तो खालको राजनीतिले, यस्तो खालको हाम्रो पछि लाग्ने खालको राजनीतिले तपाईँहरू अवश्य नै सम्भवतः तपाईँहरूको राजनीति मलाई लाग्छ अन्त्य अन्त्यतिर पुगेको हो कि खरानी हुँदै गरेको हो कि जस्तो महसुस मलाई मात्रै होइन, सम्पूर्ण हामीलाई लागिरहेछ। म पूर्व मेरो घर झापा भएको कारणले मैले यति कुरा भन्नै पर्ने हुन्छ, यति कुरा खोल्नै पर्ने हुन्छ। तपाईँहरूले यस्तो खालको राजनीति पोथीले अन्डा पार्दा भालेलाई अलि धेरै दुखाइ भएको महसुस त्यस्तो खालको राजनीति नगर्नुहोस् होला भन्दै आयोजक समितिलाई मलाई पनि केही कुरा राख्न दिनुभएकोमा हृदयदेखि धन्यवाद व्यक्त गर्दै प्रदेश 1 नम्बर प्रदेशको तर्फबाट नै यहाँहरू आयोजकलाई धन्यवाद व्यक्त गर्दै लगायत त्यहाँ अतिथिगणहरूलाई पनि धन्यवाद व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस् त, जय मूलवासी।
जय मूलवासी।